हेलो साथीहरू, मेरो नयाँ भिडियोमा फेरि स्वागत छ। अब म आइसकेको छु आफ्नो भिडियो लिएर। म यहीँबाट छिर्दैछु, अरू यो ढोकाबाट निस्किन्छ नि तर ल
एटिएमको तिम्रै के
भाइलाई पनि देऊ न।
अनि ऊ चलाउँदैन
वा बिगाडे स्वाट्टै
होइन होइन क्या, त्यही त नि, एउटै राखेको भने हुन्छ नि।
एउटै हुन्छ, एउटै राख्यो भने उसले मोबाइल ब्याङ्किङ खोलिन्छ अरे, एटिएममा छिटो छिटो हान्दा अर्कै राख्ने होला भन्दै त्यही भएर सजिलो आफ्नो बटर राख्ने।
अँ
कसको मोहनको बिग्रे।
Mobile number butter
हामी चाहिँ अहिले साथीलाई पर्खिँदैछौँ। अर्को साथी एउटा उता नुहाउन गएको, आउँदै आएन।
बेला तिम्रो साग त मरो त खै त,
अनि मैले चाहिँ साग लिएर आएको थिएँ। साग खाएर अनि सार्दै थियौँ हामीले साग।
उता रोपिदिएको।
हामीले यहाँ सारेको सागै मऱ्यो यार, पानी नभएर यार, कत्रो हुर्किसकेको रहेछ नि है।
सुके हान्दा नि।
पानी भएन के, हल्का मुद्देउ त।
यो तिमीले यो फालेर हाल्नु पर्ने हो क्या।
हजुर निकाल न तँ।
यो
अँ
अँ
अनिस दारी सार्दै हो क्या यहाँ। यता गडेउला किरो
गडेउला कति धेरै पाइँदो रहेछ अरे यहाँ।
कहाँ गर्नु
समातेर त
खोइ गर्नु हुँदैन।
वाउ। अब यहाँ पानी हाल्नुपर्छ, कसरी पानी ल्याउने मैले त्यो विचार गर्नुपर्छ है।
उता माथिबाट फाल्नुपर्छ क्या, उता माथिबाट फाल्नुपर्छ क्या।
आइ नै पुग्दैन क्या। म चाहिँ यहाँ वृक्षरोपण गर्दैछु। कसले उखाल्दैछ यो जरक्कै? यहाँ बनाउँदैछु फुल हो क्या, फुल चाहिँ फुल। मैले चाहिँ यहाँ सारिसकेको छु साग। अनि त्यो मेरो सालो, जेठो सालो, कान्छो सालो भिडियोमा छ, दाइ साथीहरू छन् है। ल हामी चाहिँ यहाँ यसो बगैँचा बारीमा छौँ। यो चाहिँ फुल हो, दामी फुल चाहिँ है। जाने
भन्दै उठेन,
उठेनन्, म सुत्छु आँखा पोल्यो अरे।
आँखा पोल्दा
अनि त्यो प्लाई हालेर झन् मिठो निन्द्रा लाग्छ भन्नु पर्दैन।
हामी चाहिँ खासमा यहाँ टिका लाउन परेको लगभग 10 मिनट जति भयो, अहिलेसम्म आएनन्।
मसँग भिडियो बनाउनु खुबै रहर गरे।
अनि अब हामी चाहिँ अब फेरि मार्केट चल्दै
अब हामी नागढुङ्गातिर जाने भयो।
नागढुङ्गातिर। ल जाउँ।
ल देखाएको मैले म मार कल गर्छु।
बोल न भाइ, लाज किन मानेको, किन र?
आउँदैन जानु
अनि क्यामेराको अगाडि यस्तो लजाउनु पर्ने? हातमा के परिरह?
भाइ कस्ता कस्ता ठाउँमा त लजाएन यो मलाई क्यामेरा अगाडि लजाउनु।
दिने।
हामीले वेटिङ गरेको मान्छे आइपुगे। लास्ट चाहिँ कस्तो लजाइदिरहेको ल,
कसले त्यति नबोले
वेटिङ गरेको बल्ल बल्ल आइपुगिरहेको क्या।
खै देखाउ अगाडि देखाउ।
अनि ल त्यत्तिकै भनिदिरहेको। 10 मिनट भयो होइन, राजालाई पर्खेको, बल्ल बल्ल राजाको सवारी भयो भजनको साथमा।
त्यत्तिकै हाल्छ कान्छ।
ल ल ल बिच बाटोमा आइपुग्यो र यहाँ साथीहरू चाहिँ फोटो खिच्ने हुँदैछन् यो फुलहरूमा। यो फुल भयो,
यो फुलमा त खिच्नै पर्छ।
अनि ऊ त्यो त्यहाँ फुल भयो, उता भयो, यो फुल भयो, ऊ उतातिर फुल भयो।
बिस्तारै बिस्तारै हजुर होइन, यो त हाम्रो सरले
विशालले दिएको ब्याग।
बाटो बाटोमा दामी दामी छ।
हालिदिनु पर्ने हो। विशाल
फोटो खिच्ने मान्छे चाहिँ यिनी हो। यिनी लास्टै ढिलो गरेर आएको थियो है, जुत्ता सुत्ता चट्ट लगाएर अनि फोटो खिच्न गए। अब केही न केही गर्छन् है यिनले, मान्छे एकदमै यिनी सङ्कुच छन् क्या। हेडफोन सेडफोन लगाएर
ठिक राम्रो हान्देऊ।
पोजिसन
ए सुजन, अहिले एउटा एआईले नाङ्गे फोटो पनि पठाइदियो है उसको बनाएर।
ओ ढाँट्दै टिकाराम
ए तिमी आऊ न, तिमीले के
बालेन्द्र शाह भने जस्तै टिकाराम शाह एकदमै सपोर्टिभ मान्छे है। मेरो च्यानलमा हरेकचोटि भ्युज, लाइक, कमेन्ट यस्तो यस्तो हान्छ नि यिनले। जाकेटै खोले गरिम भयो के हो के जाकेटमा राम्रो आएन? दुईजना मात्रै के भयो? पर्स झर्न लाग्यो मोबाइल हो। ल है, हामी यहाँनिर छौँ, मार्केट जानु लागेको। र साथी आज चाहिँ प्लाईहरू ल्याउने, सुत्नलाई अलिक असजिलो भयो, असहज भयो भनेर भने, त्यही भएर प्लाई लिन हिँडेको। सबैले प्लाई ल्याउने चाहिँ अहिले त्यो रमाइलो होला जस्तो लाग्छ। समात है भाइ, क्या चाहिँ झोला फालिए, झोला फालिए, क्या गर है। ओ प्रीति समात है झोला है।
टिकाराम, ओ टिकाराम, टिकाराम, यो फाल्तु तिमी च्याप्पा समात होइन, दामी भिडियो आउँछ क्या। ओहो लौ न, केही गर समात है त ल।
त्यसले मान्छेले
कति धेरै फुल चुड्यो क्या यार तिमीले यार, साँच्चै भने। ल समात है त, झोला फुत्त फाल्छु होइन, अनि तिमी च्याप्पो समात भिडियो राम्रो आउला जस्तो लाग्यो।
आहा,
क्याप नलाई खिच न एकचोटि, क्याप नलाई, क्याप नलाई टिकाराम।
क्या पनि ठुलो भयो।
के क्याप अलिक ठुलो भयो कि, क्याप नलगाइकन क्या? किन हो क्याप ठुलो भयो तिम्रो? क्याप पनि बाटा तै छ यार तिम्रो, बाटा के क्याप खोल के।
हाल्नुपर्छ।
भिडियोमा झन् कस्तो राम्रो आयो यार टिकाराम आम्मा यार, झपक्क बलेको यार। त्यो जुङ्गा राठोड जस्तो बनाउनु न, तल किन झऱ्यो यार?
लग्नु न, म हेमा हिँड्ने आउँछ, ट्याक्क बनाइदिनु होला एउटा।
हेर त,
त्यसो है देखा
यिनीसँग हिँड्यो भने छिटै फोटोग्राफी भइन्छ जस्तो लाग्यो है। साँच्चै हो। अलि हाँस न, भएन, दाँत अलिक देखेन कि सानो सानो भए। राइट। ल है, यता फोटो खिच्दैछौँ हामी, जान्छौँ अब। अहिले पछाडि बनाउँछु है त, पछि पनि हेर्दै गर्नु होला, सबै देखाउनु छु। प्लाई कतिवटा आउँछ आज, त्यही नै हो। ल है त साथीहरू, मौसम चाहिँ ठ्याक्कै हाम्रो नेपालको जस्तै नै छ अहिले चाहिँ। अब ठ्याक्कै कस्तो भन्दा पानी पर्ला पर्ला जस्तो, अनि यतातिर यस्तो छ।
भयो क्या, धेरै खै ल
ल सबैले सब्सक्राइब गर्नु होला।
रस ल विशाल,
ल
ढोका न त्यो भाइ उडाउन टपक्क हाल्नेहरू। अब यसलाई बिर्सिनु,
एउटै भयो नि सबै होइन।
त्यसलाई काट्छु क्या, यसलाई
यहाँ चाहिँ हामी प्लाई किनिँदैछ।
यो सानो त अनि
यो चाहिँ यो र यो चाहिँ एउटै हो के, यो चाहिँ एउटै हो के, यसलाई चाहिँ काट्ने हो।
कुरा बुझ्दैन। यो जो भए पनि फरक परेन, यसलाई हाफ बनाएर अनि यसको मुनि जोड्ने क्या, यसको मुनि जोड्ने।
पहिला यो पनि ठड्याउँथ्यो, यसलाई पनि ठड्याउँथ्यो, बराबर बनाऊ न।
उतातिरै जान्छ
यो पनि राम्रो, यो पनि।
त्यो ठडाउ त
यो र यो चाहिँ बराबरीको हो कि,
ठडाउ ठडाउ।
यो दुईटा बराबर छ, जुन बराबर भयो भने
तल्लोको चाहिँ काट, उतापट्टिको चाहिँ
जो भए पनि फरक पर्दैन क्या, मिलाउने हो।
निकाल टिकारामको सिक्यो भने टिकारामको सिकाउनु हुन त यति भयो त भइहाल्यो नि, अलिक हालिदिनु उतातिर
भुल छोडिहाल्यो।
ओ टिकाराम दाइ, ओ टिकाराम दाइ, किन सिकाउनु पऱ्यो कि त्यहाँ सिकेन भने त्यो बकासले?
त्यो ठ्याक्कै मुनि पनि मिल्छ क्या,
त्यहाँ आएपछि भरे म सिकाउँछु हौ, रुममा पुग न।
सिकाउनै पर्दैन क्या, गए बेला ठ्याक्कै मिले त भयो खपक्कै।
त्यो त हो कि त्यो अलि दामी छ भने सिकाउनु त।
अब यो यस्तो दामी मिल्छ नि मुनि आएको।
यत्रो टिकारामले आहा भनेर आएको, तिमीहरू के गरिरहेको त्यही त मिलिरहेको छ, उनीहरूले भनिरहेको छ, किन के
अब हामीले लगेको कुरा अनि होइन दाइ, टिकारामको बेली ब्ल्याक ल्याउनु कुरा बुझियो कि नै? अब यो छ नि,
कस्तो
भरे यसरी लाग्छ क्या।
हो एउटा बेड यत्तिकै लम्बाइ छोड्दा यही हुन्छ क्या हाम्रो कुरा बुझियो।
हाल्यो
यो तल खेलाडुङ्गो माथि ठ्याक्क दुईवटा बेडमा भएन, यो न तल काट्नुपर्छ न माथि।
वान पिस
ल भयो कि नै? यो बेडमा ठ्याक्कै मिल्छ क्या साइज, तल माथि काहीँ केही फरक एउटा वान मिस्टेक केही हुँदैन।
दुलो पऱ्यो भने मान्छे
सरले पनि बुझ्यो।
दुखाउँदैन होइन टिकट
ढाड त उयो आहा लो बेडमा सुत्यो नि केही मतलब पहिला पनि ट्र्याक्टर खाट पनि गर्दैन क्या, ट्र्याक्टर केही पनि गर्दैन,
कराउँदैन।
अनि यत्रो महँगो हालेको नि टक्क गरेर हुन्छ त।
कराउँदैन क्या। तर तल माथि दुईवटा हाल्नुपर्छ फेरि, सबैलाई टर्चर गर्ने रहेछ, एउटाले मात्रै होइन। उनीहरूको मैले हेरेँ आउँदै त्यो के अरे त्यो कमलको मिलेको छैन क्या, यत्रो पुरा यताबाट ग्याप छ उताबाट त्यो लिन नजानेर क्या।
आधी छ यत्रो टुक्रा यत्रो
पहिला यस्तो आइडिया रहन्छ
उनीहरूले यत्रो त छोडिदिएर गएको अरे।
यो चाहिँ कसको हो? टिकारामको हो यो आइडिया।
यो त मेरै हो। उसलाई हामीले फर्स्टमा हामीले ल्याउँदा यस्तो अनि हामीहरूकै आइडिया फेरि उनीहरूले स्यामले ट्याक्क लगायो
खासमा यो तिमी यहाँ हुनुपर्ने चाहिँ काम गर्नलाई।
बनायो त ठ्याक्कै
यो बेला चाँड बेचेँ मैले।
टिकाराम त्यो छोटो बोक्ने तिम्रो काम है, अहिले जुस खिला त्यही भएर हो।
तल साइजै तल जमिनकै लेभलमा मिलाएको छैन
त्यो छोटा बोक्ने जतिवटा छोटो बोक्यो नि तिमीले बोक्ने हो त्यो, त्यही भएर मैले जुस खेलाइसकेको छु है।
जुस मैले पिँदै पिआएको छु नि जुस।
खाना भित्र
खाएको एक गिर्काइ पनि जिब्रैसम्म दिया होइन। यहाँ यस्तो लिन पाएको थिइनँ कहिले खोसेर।
लौ त लौ यार,
नै म खाँदिनँ खानु।
धेरै लाटे भन्यो।
हेरौँ न यहाँको नाक छ खतरा रहेछ।
अब यो मान्छे त मैले उहाँ पनि देखेको जस्तो लाग्थ्यो यार।
कम्पनीमा
अँ
यसको नाक चाहिँ कसले हान्नेछ केटा हो?
यसको नाक हामीहरूको सिप्टोमा एउटा उयोको देख्नु भएको छैन ढोल्या हो।
त्यही त, त्यसको भन्दा बतासेको छ त अरे।
यहाँका मान्छे रुख्छ त दिनमा घर पठाउने।
त्यसलाई हेल्प गर न।
के
ल्याउनु एउटा
10-11 रुपियाँ त चाहिँ होस्टेल बन्द
80 90 100 120 तक दिनै भयो है।
होइन।
सही हो।
जुस खाउनु, जुस छ यार, खाउनु भोलि जुस।
फाइनल्ली प्लाई पनि किन्ने होइन, यो छ प्लाई चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ अब होस्टेल है त, विथ फ्रेन्ड। ओ टाउकामा हाल न, टाउकामा। अँ आज चाहिँ होस् टन्नै प्लाई जाँदैछ अनि कमाइ पनि टन्नै भयो होला सायद। साथीहरू चाहिँ अगाडि प्लाई बोकेर हिँड्दैछन् होइन, अनि छु म चाहिँ अब प्लाई बोकेर हिँड्दैछु। छ है त। अब हामी चाहिँ यहाँबाट 15 मिनट जति लाग्छ त्यहाँ होस्टेलसम्म पुग्नलाई। त्यो सबैले आएको जति सबैले प्लाई लिग्यो, कोही पनि खाली हात फर्किनु परेन। त्यही हो, अब चाहिँ आनन्दले सकुनको निन्द्रा सुत्न पाइन्छ, सकुनको सुताइ चाहिँ दामी हुन्छ। त्यही हो है साथीहरू, अहिलेसम्म चाहिँ 7 मन्थ कम्प्लिट।
निन्द्रा त पुरो दामी
एकदमै
त्यो भिजाएर ढाड कस्तो दुख्छ है।
सुताइ चाहिँ नराम्रो थियो हाम्रो, एकदमै ढाडमा दुख्ने, त्यो जुन तकिया जस्तो हुन्छ त्यो चाहिँ गद्दा, त्यो चाहिँ ओछ्याउनु चाहिँ एकदमै पातलो थियो, त्यो भएर हामीले चाहिँ किन्न परेको हो।
अँ बिस्तारै पुऱ्याउनु भयो आउँदैन क्या।
सास कम्पनीले खासै त्यति गतिले चाहिँ दिएन है ओछ्याउने कुराहरू चाहिँ। त्यही साथीहरू ल सबैजना यहाँ छन् यसरी, सबैले खाली हातै छैन क्या,
उचाल्नु ल बराबरै
के गर्ने टाउकोमा लाग्ने
सजिलो
सबैले टाउकामा हाल्यो भने सजिलो हुन्छ क्या।
म खालि
त्यही भएर सबैले टाउकामा हालेँ, यसो मैले पनि टाउकामा हालेको छु, मेरो पनि टाउकामा छ होइन। त्यही हो साथीहरू ल है त। अब एउटा हातले यसरी गर्दाखेरि अलि असजिलो हुनुभयो, सो इन्ड चाहिँ रुममा गएर गर्छु है त। त्यही हो, सब्सक्राइब चाहिँ गरिदिनु होला। म जहिले पनि भिडियो बनाउँछु अनि क्यामेरा यसरी तेर्साएपछि सब्सक्राइब चाहिँ गर्न भन्न बिर्सिँदो रहेछु। त्यही हो साथीहरू, सपोर्ट ड्याम ड्याम है त, ल सपोर्ट है ल प्लिज गाइज है, सपोर्ट ल। यस्तो अप्ठ्यारो गरेर भिडियो बनाउनुपर्छ, भिडियो बनाउनु यति सजिलो छैन। भ्लग बनाउँछु भनेर दिमागमा त आउँछ, तर यसरी क्यामेरा तेर्साएर बोल्नलाई धेरै गाह्रो हुन्छ। त्यही हो, धेरै एडिटदेखि लिएर यताउता धेरै झमेला हुन्छ, भ्लग बनाउन चाहिँ गाह्रो छ साथीहरू। त्यही भएर यसो सपोर्ट चाहिँ चाहिन्छ है। एउटा अलिकति के भन्छ नि, भिडियो बनाउने जाँगर पनि लाग्छ, त्यसले गर्दाखेरिमा त्यो सपोर्ट चाहिँ चाहिँदो रहेछ क्या है।
ल ल हामी पनि देख्छौँ नि
अनि उता टिकाराम छन्, मेरो भिडियोमा देखिन पऱ्यो भनेर एकदमै जोस जाँगरको सायद आज आएको नि, त्यही भएर उनलाई चाहिँ मैले थम्बनेल सहित ल्याउनेवाला छु आज।
हो त नि।
त्यही होला साथीहरू।
कि उसमा परिगयो।
ल साथीहरू है त, यस्तो छ। ढ्याङ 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 ढ्याङ। उनले चाहिँ हात छोडेर ओ my God control अरे के।
कन्ट्रोल देख्यो, कन्ट्रोल।
जङ्गलको बाटो आयो, पलात पुलुत गर्नु यार। गलियो गलियो साथीहरू, पलाइ बोकेर आएको मन्टै बाङ्गो भयो, गलियो गलियो।
सबै ल्याउनुहोस्,
उहाँ अगाडि त हुनुहुन्छ। गलियो साथीहरू गलियो। ल हेर्नु, मैले भने होइन फुलहरू सेतो फुल्छ भनेर फुल्दैछन् क्या, अझै फुल्दैछन् क्या सेतो।
आउनुहोस् आउनुहोस्।
अब यो बाटो हिँड्दा त पुरै सेतै हुन्छ कि, फुलै फुल यतातिर। यो स्याउको रुख हो क्या, स्याउको बोट, एप्पलको बोटहरू, एप्पलको टी।
भद्रकाली महाकाली।
फुलको बगैँचामा मेरी माया
ल ल थाकिएछ है।
लाग्यो।
अब त्यही हो, भिडियोको लास्ट यही होला। हेरेर लास्टसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
टोपी जाइ हेरौँ किन, भेनाको भोटो बनाइदिउँ किन।
अनि सब्सक्राइब गरिदिन चाहिँ नभुल्नु होला है त साथीहरू। ल ओके, बाई बाई।